हेर पुन्टु, अब आज अब नुहाउनु पर्छ, किनभने एक हप्ता भयो ननुहाएको। अघि नै बाहिर हिजो पानीमा नि भिजिया छ, फोहोर हुन्छ होइन, त्यही भएर अहिले नुहाउनु जाने है है है। बाबा अब नुहाउने है, गुड बाई हो नि होइन, नुहाउनु पर्छ है। Puntu ready to bath, taking shower. Puntu नुहाउँदैछ अब, गुड बोय। हर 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 गङ्गे, हर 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 गङ्गे, हर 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 गङ्गे। उसलाई टाउकोमा पानी हालेको मन पर्दैन, त्यही भएर पहिला जिउमा पानी हाल्ने अनि मजाले साबुन लगाएर स्याम्पू लगाएर नुहाइदिने। यसरी मजाले सपना गरेपछि यसलाई साह्रै मनपर्छ यो यसरी मसाज गर्दाखेरि, किन उसलाई आनन्द आउँछ यो, किन उसलाई चिलाएको त्यो बाहिरतिर सबै गरेर बिस्तारो पहिला उसको जिउमा नुहाइदिने। जिउमा नुहाएर, किनभने टाउकोमा चाहिँ पछाडि नुहाइदिनुपर्छ, अनि किन टाउको नुहाएर पानी हालेको मन पर्दैन, त्यही भएर मजाले यसरी स्याम्पू लगाएर, स्याम्पू चाहिँ फेरि हामीले लगाउने होइन, किनभने आँखामा पिरो हुन्छ, त्यही भएर उनीहरूको आफ्नै स्याम्पू लगाउने है, यिनीहरूकै आफ्नै स्याम्पू हुन्छ, त्यो स्पेसल स्याम्पू। पुन्टुले अब कम्प्लिट नुहाइसकेको छ, अब उसलाई पुस्न बाँकी छ है। पुन्टु इन्जोइङ, मजाले नुहायो केटाले। बाहिर निकालेपछि काफी एक्साइटेड हुन्छ यो, किनभने यिनीहरूलाई नपुछिन्जेल चिसो उनीहरूलाई मन पर्दैन, त्यही भएर ऊ कसरी हुन्छ आफ्नो शरीरको पुरा पानी फ्याँक्नुहुन्छ, त्यसले गर्दा हामीले हेल्प गर्नुपर्छ, उसलाई टावलले पुछ्ने, त्यसपछि ड्रायर गर्ने। तर एउटा ध्यान दिनुपर्ने, यिनीहरूलाई तातोले ड्राई गर्नु हुँदैन, किनभने तातो यिनीहरूलाई मन पर्दैन, त्यही भएर हावा मात्रै गरेर अलिकति टाइम लाग्छ, तर अलिकति टाइम लिएर उनीहरूलाई इन्जोय गरी गरिकन ड्राई गराउनु पर्छ। ड्राई चाहिँ गर्न नभुल्नु है। इन्जोइङ पुन्टुले इन्जोय गर्दैछ ड्राई गरेको, त्यही भएर ए अब त्यसपछि त ह्यान्डसम बन्छ नि मेरो कान्छा, ह्यान्डसम बन्छ। ए आज पुन्टु र म, आज पुन्टुको नुहाएको दिन, एक्चुअली सन्डे सन्डे नुहाइदिने। डक्टरहरूले चाहिँ भनेको छ कि महिनाको दुईचोटि म्याक्सिमम् नुहाइदिनु, नत्र भने एकचोटि बाहिर अब त्यो प्रोफेसनलहरूसँग नुहाउन। अब यहाँ हङकङमा धेरै महँगो छ, त्यसले गर्दाखेरि अब 2-3 महिना कपाल काटेको बेलामा त नुहाउन लगिन्छ, तर प्रायः जस्तो अलिक ध्यान दिएर, अझै युट्युबमा पनि धेरै सिकाइया हुन्छ, त्यही भएर ध्यान दिएर घरमै बसेर पनि हामीले आफ्नो कुकुरहरूलाई भनौँ न, अब आफ्नो जसलाई पालेको छ पेटहरूलाई राम्रोसँग नुहाइ धुवाइ गरेर सफासँग आफूसँग राख्न सकिन्छ। र यिनीहरू जो जनावर हुन्छ नि, यिनीहरू यति मायाका भोको हुन्छन्, तर हामीले एक माया दियौँ भने यिनीहरूले 10 माया फिर्ता गर्छन्। ए अब हेर्नु न, यसलाई मैले नुहाइदिएँ, अब ऊ नुहाउँदाखेरि उसलाई रिस उठेको थियो होला सायद, तर अहिले हेर्नु अँगालो हालिरहेको छ। पुन्टु नुहाएर रेडी भयो, अब बाथरुमबाट बाहिर जाँदैछ, अब यो रन गर्छ पुन्टु। हो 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 हो, अँध्यारो भइसक्यो। आमामामा केटो त है अब ह्यान्डसम बन्यो। ल अब अरे रे रे ह्यान्डसम बोय, के भयो, बाबाले नुहाइदियो? ल गुड बोय गुड बोय, अब यहीँ बस है, आज नयाँ छ, सफा गरेको छ, जहाँ बसे पनि नो प्रब्लम। ल very good, good boy good boy good boy good boy good boy.